प्रसङ्गवश आज हामीलाई खुसी लागेको छ। हाम्रो अरू अरू बैंक वित्तीय संस्थाको साधारण सभाभन्दा हाम्रो सिभिल ब्याङ्कको साधारण सभा चाहिँ साह्रै भव्य रूपमा धेरैले माया गरेर यहाँ उपस्थित भइदिनु भएको छ, धेरै समय यहाँ बसिदिनु भएको छ। त्यसकारण पनि हामीले खुसी मान्नुपर्छ। कतिपय बैंक वित्तीय संस्थाको साधारण सभामा चाहिँ उही
यहाँ वक्ता र चाहिँ त्यहाँ अरू हुँदैन थिए।
ठिक भन्नुभयो हजुरले, त्यो हुन्थ्यो। आज साह्रै खुसी लागेको छ, साह्रै माया गरिदिनु भएको छ सिभिल ब्याङ्कलाई, त्यसको लागि पनि विशेष धन्यवाद। र प्रसङ्गवश आजको दिनमा मैले के कुरा राख्न खोजिरहेको छु, यसलाई अन्यथा नलिनु होला। म कुनै बेला सोभियत सङ्घमा विद्यार्थी हुँदाखेरि मेरो एकजना प्रोफेसर हुनुहुन्थ्यो, प्रोफेसर ग्रिसिनिन भन्ने असाध्यै विद्वान। सोभियत सङ्घमा उहाँले यो जलस्रोत सम्बन्धीको विषयमा धेरै किताबहरू लेख्नुभएको ठुलो प्रोफेसर, 92 वर्षको हुनुहुन्थ्यो। म मास्टर्स गर्दाखेरि यो कुलेखानी चाहिँ यो हाइड्रो सम्बन्धीको मेरो मास्टर्स थेसिसमा उहाँले गाइड गरेर मलाई गोल्ड मेडल पनि दिलाउनु भयो। उहाँ साह्रै उहाँको म प्रिय विद्यार्थी पनि, म पनि आदर गर्थेँ। रसियन भाषामा एउटा नागरुजका भन्छ, यहाँ रसियन भाषा बुझ्ने सर पनि हुन्छ। नागरुजका भनेको लोड, मान्छेलाई एउटा लोड चाहिन्छ, एउटा प्रेसर चाहिन्छ, अनि बल्ल मान्छे चाहिँ एक्टिभेट भइरहन्छ भन्ने एउटा चाहिँ भावना छ। अनि मेरो प्रोफेसर चाहिँ 95 वर्ष पुग्नुभयो। त्यसपछि सबै युनिभर्सिटीका चाहिँ सबैले सम्मान गरेर ल उहाँलाई अब बिदाई दिने भन्नुभयो। 95 वर्षमा बिदाई दिएको 6 महिनापछि उहाँको मृत्यु भयो। पछि यो नागरिकका लोड भनेको चाहिँदो रहेछ। आज यहाँ सबै यहाँहरू बुजुर्ग हुनुहुन्छ, एकदमै चाहिँ नेपालीको चाहिँ आँकडा हेर्ने हो भने हाम्रो औसत आयु 60 वर्ष हो के अरे 58 वर्षमा रिटायरमेन्ट भनेको छ। सबैजना 58 60को हाराहारीमा हुनुहुन्छ, सबै हजुरहरू बुजुर्ग हुनुहुन्छ। त्यसकारण यहाँले आज जति पनि दिनुभएको छ सर सुझावहरू, कसैले मिठो स्वरमा दिनुभएको छ, कसैले अलिक ठुलो स्वरमा दिनुभएको छ। त्यसकारण त हामीले त यो बुजुर्गहरूले दिनुभएको सबै कुरा त आशीर्वादै हो नि। त्यसकारण हामीलाई आशीर्वादकै रूपमा दिन्छौँ। र राम्रो खुसी कुरा के हो भने सबैजना हामी एक्टिभेट रहेछौँ, नागरिकता लिएका रहेछौँ। नागरिकता लिनु भनेको राम्रो कुरा हो, हेल्दी हुने हो, होइन? अब यही समय चाहिँ अब बुढा भयो भनेर म जाडो मकल तापेर बस्ने होइन। अब चाहिँ नाति नातिना पनि अझैबाट त त्यो आइप्याड र आइट्युब युट्युब के के हेर्ने भन्छ, त्यो पनि काखमा आउँदैन। हेर्नुहोस् भनेपछि this is very productive. त्यस कारण हजुरहरूले दिनुभएको सुझावलाई हामी एकदम प्रोडक्टिभ मानेका छौँ, यसलाई हामीले धेरै सकारात्मक रूपमा मानेका छौँ। र कतिपय सुझावहरू ज्यादै नै सान्दर्भिक पनि छन्, डाटा वाइज छन्। त्यो चाहिँ डाटा वाइज डिटेलमा चाहिँ हाम्रो सिओ सरले केही कुरा राख्नुहुन्छ। सञ्चालक समितितर्फबाट मैले राख्नुपर्ने कुरा चाहिँ मर्जरमा हामी जहिले पनि तयार छौँ, त्यसकारण पनि हामीले प्रस्ताव ल्याएका छौँ। उपयुक्त समयमा उपयुक्त पार्टनर खोजेर मर्ज हुने या मर्ज गराउने भन्ने कुरामा हामी ओपन छौँ, त्यसमा दुविधा रहने कुरै भएन। प्रतिफलको हिसाबले जसले भर्खर भर्खरै पब्लिक सेयरहरू किन्नु भएको छ, अहिले भर्खर यहाँ चर्चा पनि भयो हाम्रो स्ट्यान्डर्ड चार्टरको हिसाब गर्नु होला। स्ट्यान्डर्ड चार्टरको अर्को चाहिँ पब्लिक प्राइस र उहाँले दिएको 22% रिटर्नभन्दा हाम्रो पब्लिक सेयर र 6.57 चाहिँ माथि रहेछ है भन्ने आयो है। 6.57 आयो पनि धेरै त होइन, होइन, तर रेसियोको हिसाबले। तर 9 वर्षदेखि यहाँ चाहिँ लगानी गरेका साथीहरूलाई हामीलाई मर्का छ, त्योभित्र म पनि एउटा मर्का पीडित मध्ये म पुगेको छु, परेको छु। बाँकी चाहिँ अब यो सञ्चालकहरूलाई मार्गनिर्देशन हुने किसिमका धेरै कुराहरू सुझावहरू यहाँ राख्नु भएको छ, त्यसको लागि विशेष धन्यवाद। र यो सबैले उठाउनु भएको यो फ्र्याक्सन सेयरको विषयमा चाहिँ हाम्रो पनि यहाँ अलिकति छलफल भयो। आगामी यसपालि त हामीले प्रस्ताव ल्याउन सकेनौँ, ढिलो भयो। आगामी वार्षिक अर्को साधारण सभामा चाहिँ हामी त्यो फ्र्याक्सन सेयरको विषयमा पनि एउटा स्पेसल प्रस्ताव लिएर आउँला। त्यो भएपछि त्यसले पनि समस्या तपाईँको समाधान भइहाल्छ। अब संस्थागत सुशासनको कुराहरू पनि धेरै यहाँले सुझाव दिनुभयो, राम्रो लाग्यो, हामीलाई धेरै ऊर्जा प्राप्त भएको छ। यहाँहरूकै यो आजको आशीर्वाद र यहाँहरूको आशीर्वाद, यहाँको समर्थनले नै एक वर्षसम्म हामीलाई ऊर्जा पुग्ने गरी ऊर्जा तपाईँहरूले दिनुभएको छ, त्यसको लागि त हामी एकदम आभारी छौँ। हाम्रो सञ्चय कोषको चाहिँ सबैभन्दा ठुलो अहिलेको सेयर होल्डर, संस्थापक सेयर होल्डरमा सञ्चय कोष हुनुहुन्छ, कर्मचारी सञ्चय कोषका प्रतिनिधि चाहिँ रामचन्द्र पोखरेलजी हुनुहुन्छ। उहाँलाई विशेष उठेरै उहाँलाई धन्यवाद। मेरो अन्य मित्र पनि हुनुहुन्छ है। र सञ्चय कोषले हामीलाई धेरै सहयोग गर्नुभएको छ।
माया गर्नुभएको छ, फेरि डिपोजिट दिनुहुन्छ। अब उठेरै नमस्कार गरेपछि त सबै डिपोजिटरको तर्फबाट सबैको उठेरै नमस्कार गरेपछि त फेरि दिनुहुन्छ। त्यसकारण हाम्रो सहयोग उहाँलाई छ। प्राविधिक कारणले सिओ सर र हजुरहरूलाई मैले होइन, प्राविधिक कारणले हजुरहरूलाई सञ्चालक समितिले प्रतिनिधि गर्न सकिएन। बाचा गर्छु म अवश्य तपाईँहरूलाई प्रतिनिधि बनाउँछु, त्यसको लागि समय छैन। उपयुक्त समयमा कालखण्ड मिलाएर गर्छु, अन्यथा नलिनु होला। किन सञ्चय कोष सबैभन्दा ठुलो हाम्रो सेयर होल्डर, सबैभन्दा ठुलो डिपोजिटको चाहिँ स्रोत भएको ठाउँ हो, त्यसमा अन्यथा हुने कुरै भएन। बिहान बिहान हजुरहरूको नाउँ जप्छु, सबै साथीहरूले जप्नु होला होइन। पक्कै पनि हामीले उहाँहरूको साथ सहयोग अझै पनि पाउनेछौँ। अब एनपिए घटाउने कुरामा पनि राम्रो कुरा आयो। एनपिए हामी घटाउने ट्रेन्डमा छौँ, पहिलाभन्दा धेरै घटाइसकेका छौँ। अहिले मोटामोटी सिओ सरसँग छलफल गर्दाखेरि अब 1%मा एनपिए झार्नु पऱ्यो भने अहिले 2.37 छ, 1.37सम्म ल्यायो भने 40-45 करोड रुपियाँ चाहिँ हामीले उठाउनु पर्ने रहेछ। त्यो पनि धेरै ठुलो कुरो छैन। अस्तिको यो पुस मङ्सिर एन्डसम्मको रिपोर्टमा हेर्दाखेरि लगभग लगभग त्यसको नजिक नजिक पुगेको म देख्छु। अब अर्को आउने ब्यालेन्स सिटमा मेरो विचारमा त्यो ठाउँसम्म आउन सकिएन होइन। डिसिओ सर अहिले यहाँ हाम्रो सुनिल पोखरेलजी छ, एकचोटि उठिदिनुहुन्छ। डिसिओ अनि रिकभरीको सचिनजी कता हुनुहुन्छ? है, सचिनजी हुनुहुन्छ रिकभरीको, उहाँले लगभग लगभग त्यो लाइनमा चाहिँ काम गरिराख्नु भएको छ, आउनुहुन्छ। तर है हजुरहरूलाई एकदम हामी यो ब्याङ्क किनभने साधारण सभा भनेको एउटा प्रोसेस फर्मालिटी हो, एउटा मनको कुरा यहाँहरूसँग साट्छु है म, अन्यथा नलिनु। काम हामी मरेर लागेका छौँ, राम्रो गरौँ भनेर लाग्दा लाग्दै पनि मै सानो संसदमा हुँदाखेरि बाफिया पास भयो, त्यहाँ एउटा ठुलो इन्फ्रास्ट्रक्चर ब्याङ्क ल्याउन भनेर कानुनमै त्यसको प्रस्ताव आयो। आज त्यही इन्फ्रास्ट्रक्चर ब्याङ्क चाहिँ फेरि कमर्सियल ब्याङ्कको चाहिँ सुविधा चाहियो भनेर अहिले नयाँ बाफियामा केही कुराहरू छिराइराख्नु भएको छ। अब यो सङ्केत के हो? धेरै नबोलौँ, फेरि धेरै बोल्दाखेरि कता कता अप्ठ्यारो पर्ला, भोलि सिओ सरलाई पनि ऐच्याउला, हामीलाई पनि ऐच्याउला। त्यसकारण देशका नीति निर्माताले पनि गार्जियनसिपको हिसाबले फेयर काम गरिदिनु हो भने, फेयर कम्पिटिसनको वातावरण बनाउनु पऱ्यो भने सिभिल ब्याङ्क पछि पर्नेवाला छैन होइन। हामी लाप्पा खेलेर भए पनि हामी चाहिँ अरूसँग प्रतिस्पर्धा गर्न रेडी छौँ, गरेका छौँ, तर स्वच्छ प्रतिस्पर्धाको वातावरण बनाइदिनु पऱ्यो। र डिपोजिटको चाहिँ जुन क्यापिङको कुरा छ, यो पनि धेरै वास्तवमा इन्फर्मल हो। यो कतै पनि नीति नियम कानुनले डिपोजिटलाई क्यापिङ गर्ने कुरो छैन। एनबिएमा पनि उहाँहरू पनि लडिराख्नु भएको छ, हामी जस्तो नयाँ ब्याङ्कलाई गाह्रो छ। तर हामी सबैले बुझेकै छौँ हाम्रो देशकाल परिस्थिति, त्यसले गर्दाखेरि पनि हामी राष्ट्र ब्याङ्कको रेगुलेसनबाट एक इन्च पनि दायाँ बायाँ हामी चल्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामीले राष्ट्र ब्याङ्कको काँध कता हल्लाउँछ होइन, त्यो पनि हेर्नै पर्यो। सरकारले कतातिर यसो मुख फर्काउँछ त्यो पनि हेर्नै पर्यो। सबै चिज विचार गरेर हामी संयमित भएर काम गरेका छौँ र संयमित भएर नै हामी परिणाम पनि निकाल्छौँ। यति भन्दै यहाँले दिनुभएको सुझावहरूलाई म शिरोधार्य गर्दै त्यसलाई आगामी दिनहरूमा हामी अगाडि बढाउँछौँ। र चाहिँ निर्णयका लागि धेरै विषयवस्तु नभए पनि म सरस्वती आजको यस नवौँ वार्षिक साधारण सभामा क साधारण प्रस्ताव र खमा विशेष प्रस्ताव गरी दुई किसिमका प्रस्तावहरू रहेका छन्। क अन्तर्गतको चाहिँ प्रस्ताव नम्बर 1 अन्तर्गत सञ्चालक समितिको वार्षिक प्रतिवेदन 75-76लाई यहाँले ताली बजाएर पारित गरिदिन अनुरोध गर्दछु।
ल, यो प्रस्ताव पारित भएको छ।
प्रस्ताव नम्बर 2 अन्तर्गत आर्थिक वर्ष 75-76 को लेखा परीक्षकको प्रतिवेदन सहितको वासलाभ, नाफा नोक्सान हिसाब तथा नगद प्रवाह विवरण लगायतका वित्तीय विवरणहरू सहायक company civil capital market limited समेतलाई ताली बजाएर पारित गरिदिन अनुरोध गर्दछु।
ल, प्रस्ताव नम्बर 2 पनि पारित भएको छ।
प्रस्ताव नम्बर 3 अन्तर्गत आर्थिक वर्ष 76-77 को वार्षिक हिसाब किताबको लेखा परीक्षण गर्ने कार्यको लागि लेखा परीक्षण समितिको सिफारिस अनुसार एनएसबिएम एन्ड एसोसिएटलाई ब्याङ्कको आर्थिक वर्ष 76-77 को ब्याङ्कको बाह्य लेखा परीक्षण, आयकर लेखा परीक्षण तथा कम्पनी ऐन 2063 को दफा 78 बमोजिमको विवरण प्रमाणीकरण समेत गर्न मूल्य अभिवृद्धि कर बाहेक एकमुष्ट रु 9,50,000 मात्र पारिश्रमिक तोक्ने सम्बन्धी प्रस्तावलाई ताली बजाएर पारित गर्न अनुरोध गर्छु। रकम सेयरधनीहरूलाई नगद लाभांश वितरण गर्ने प्रस्तावलाई ताली बजाएर पारित गर्न अनुरोध गर्छु।
प्रस्ताव नम्बर 4 पारित भएको छ।
अब म विशेष प्रस्ताव अन्तर्गत प्रस्ताव नम्बर 1 मा विशेष प्रस्ताव अन्तर्गत सभिल बैंक लिमिटेड र अन्य उपयुक्त बैंक तथा वित्तीय संस्थाहरू एक आपसमा गाभ्ने गाभिने मर्जर वा प्राप्ति एक्विजिसन गर्ने हुने वा स्वदेशी विदेशी रणनीतिक साझेदारीमा जान आवश्यक सहमति र सम्झौता गर्ने लगायत प्रचलित नियम कानुन अनुसार बैंकको तर्फबाट गर्नुपर्ने सम्पूर्ण कार्य गर्न सञ्चालक समितिलाई अख्तियारी प्रदान गर्ने सम्बन्धी प्रस्तावलाई ताली बजाएर पारित गरेको छ। र आजका हाम्रा सामान्य र विशेष प्रस्तावहरू यी नै थिए। यी सबै प्रस्तावहरूलाई आजको यो नवौँ वार्षिक साधारण सभामा यहाँ उपस्थित रहनुभएका सम्पूर्ण शेयरधनी महानुभावहरूले विधिपूर्वक नियमपूर्वक पारित गरिदिनु भएकोमा हामी सम्पूर्ण यो नवौँ वार्षिक साधारण सभाका चाहिँ व्यवस्थापन कर्मचारी सञ्चालक समिति सबै पुनः एकपटक यहाँहरूलाई हार्दिक आभार प्रकट गर्दै यहाँहरूको दिन शुभ रहोस्। आगामी वर्ष फेरि योभन्दा प्रफुल्ल भएर योभन्दा भव्य सभ्य र जोसका साथ चाहिँ फेरि साधारण सभामा उपस्थित हुने नै छौँ भन्दै यो साधारण सभा यहीँ समापन भएको घोषणा गर्दछु र बाँकी चियापान जे जति बाँकी छ त्यसमा सहभागी हौँ भन्ने अनुरोध गर्दै साधारण सभा यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय श्री।